ज्ञानलाई अभिवादन, ज्ञानलाई अभिवादन। ज्ञान जान्नु संसारका हामी सबैलाई सबैभन्दा जरुरी छ, किनभने ज्ञानलाई जानेन भने अज्ञान अर्थात् माया आफै खडा हुन्छ र ज्ञानको अनुभवलाई लिन सकिएन भने, जबकि सबैको यथार्थ स्वरूप हो, तर त्यसमा नरहेर यस्तो स्थिति भयो भने के हुन्छ भने त्यो मायाले ठाउँ लिइहाल्छ। अब बिर्सिएको ज्ञानलाई यस्ताको लागि अर्थात् अज्ञात ज्ञानलाई यथार्थ नलिनुबाट, यस्तो स्थितिबाट माया खडा भइहाल्छ, स्वतः खडा हुन्छ, आफै खडा हुन्छ र माया यति शक्तिशाली भएर निक्लन्छ कि त्यसपछि उसले आफ्नो जड शक्तिसँग मिलेर उसले आफ्नो जो शक्ति छ, सृष्टिको शक्ति, उसले देखाइहाल्छ, सृष्टि गरिहाल्छ। अब ज्ञानमा नरहेपछि के हुन्छ भने त्यो मायाले जो सृष्टि गर्छ, जो देखाउँछ, त्यसमा सत्यता बुद्धि भइहाल्छ। किनभने ज्ञानमा रहिराखे पो त्यो ज्ञानको बलले माया आउनै सक्दैन थियो र मायाले सृष्टि गर्ने क्षमतै पुग्दैन थियो र सृष्टिको प्रसङ्गै आउँदैन थियो। अब हामी ज्ञान स्वरूपलाई जब बिर्सन्छौँ, जब जो सनातनदेखि रहँदै आएको हो, जब त्यसबाट हामी विचलित हुन्छौँ, बहिर्मुख हुन्छौँ, ठिक त्यही मौकामा मायाले लिइहाल्छ, आफ्नो स्थान लिइहाल्छ र आफ्नो चमत्कार खडा गर्न सुरु गर्छ। अब चमत्कारको जो परिणाम हो त्यो पञ्चमहाभूत, आकाश, वायु, तेज, जल, पृथ्वी, यसरी क्रमिक रूपमा खडा गर्दै जान्छ। एक क्रममा जीवभाव खडा गर्छ, चार किसिमका जीवभाव, अन्नपान आदि सब खडा गर्छ, सारा प्रपञ्च खडा गर्छ। अब ज्ञान स्वरूपमा रहिराखे पो त्यसको बलले, त्यसको तागतले माया निष्प्रभावी हुन जान्थ्यो, शिथिल हुन जान्थ्यो। तर अब ज्ञान स्वरूपलाई बिर्सेको हुनाले त्यो यति कामयाब हुन्छ, यति हाबी हुन्छ कि त्यो बिर्सिएको आफूलाई, ज्ञानलाई बिर्सिएको आफूलाई, किन त आफैमा सब खडा हुँदै जान्छ यिनीहरू। अब अज्ञानलाई आफैले लियो, अर्थात् मायालाई आफैले लियो र अविद्यालाई आफैले लियो। लिएपछि यो त अब बहिर्मुख बढ्दै जान्छ। त्यही क्रममा यो पञ्चमहाभूत आयो। अब त्यति मात्रै होइन, बहिर्मुखको क्रममा पहिला त दुईटा मात्रै आएको थियो, अज्ञान र आफू, अर्थात् माया र आफू। तर आफूलाई यथार्थ ज्ञान स्वरूप आफूलाई बिर्साउँदै जाने भनेपछि त माया त प्रभावशाली हुँदै गयो नि त। अनि त्यो सृष्टिको क्रम, उत्पत्तिको क्रम निरन्तर चलिरहन्छ र त्यसो भए आफैमा खडा भएको हुनाले आफूलाई प्रिय लाग्छ, आफै हो भन्ने हुन्छ। र परिणाम कहाँनिर पुर्याउँछ भने कहाँ आफू ज्ञान स्वरूप, तर बिर्सिएर एउटा शरीरलाई आफू भन्न पुगिन्छ। शरीरलाई, शरीर भने त म हो, म भने त शरीर हो, मेरो त शरीर हो, यसरी म मेरो बुद्धि खडा हुन्छ। र जो जगत प्रपञ्च छ, जो मेरो बुद्धि हो, अब त्यसमा सत्यता बुद्धि हुन्छ र यसरी तीन विभागको रूप लिन्छ। जगत, जगतको अभिमानी एक शरीरधारी आफू र शरीरधारी आफूको जगतसँग सम्बन्ध, यसरी तीन विभाग खडा हुन्छ। यसलाई त्रिपुटी भनिन्छ, जसलाई तम रज सत्व भनिन्छ। अब यो आफैमा खडा भएर आफैले सत्यता बुद्धि गर्दै गइराखेका हुनाले यसले आफैले अब शरीर आफू होइन, जगत आफ्नो होइन, सम्बन्ध आफ्नो होइन भन्नलाई अब आफूले सकिन्न, किनभने आफू त्यो तीन विभागमा फसिसकियो। अब यसबाट उठ्ने एकमात्र उपाय के छ भने तत्त्वज्ञानी गुरुको शरण परेर जब तत्त्वज्ञानी गुरुले यथार्थ स्वरूप जो ज्ञान स्वरूप बताइदिनुहुन्छ, अब विधिवत गुरुमा आफ्नो सम्पूर्ण समर्पण गरेर मानेपछि अब तत्त्वज्ञानी गुरु जो यथार्थ ज्ञानी हो, उहाँले भनेको कुरामा साँचो बुद्धि त भइहाल्छ। उहाँले जे भने पनि पत्यार लाग्छ। ए तिमी शरीर होइनौ भने पनि पत्यार लाग्छ, ए जगत झुटा हो भने पनि पत्यार लाग्छ। शरीर रूपले संसारमा जो सम्बन्ध गरेको छ त्यो पनि झुटो हो, त्यसमा पनि पत्यार लाग्छ, किन गुरुमाथि विश्वास छ नि त। अब गुरु त तत्त्वज्ञानी हो, ब्रह्मज्ञानी हो, गुरु त सर्वज्ञ हो, सर्वज्ञ हो भनेरै आफू शरणापन्न भएको, शरणागत भएको। अर्थात् गुरुले जे बोल्नुहुन्छ त्यो मेरो लागि मुख्य विषय हो, यस्तो धारणा बन्या हुन्छ नि। अब गुरुले कसरी भनिदिनुहुन्छ भने संसार झुटा हो भनिदिनुहुन्छ, शरीर होइन तिमी, फस्यौ तिमी, आफूलाई नजानेर फस्यौ, त्यस कारण आफूलाई जान, ज्ञान गर, ज्ञान स्वरूप हो आफू भनेपछि अब गुरुको तागतले, किन गुरुमाथि विश्वास छ नि त आफ्नो, अब गुरुको भनाइको तागतले, आफ्नो भनाइले सकिन्न, किनभने आफू त सदियौँदेखि परम्परादेखि जन्ममृत्युको संस्कारमा हुर्कँदै बढ्दै आफू जन्मिएको हो, मर्नुपर्छ, मरेपछि जन्मनुपर्छ, जन्मेपछि मर्नुपर्छ, यस्तो संस्कार छ नि त, अत्यन्त बलियो संस्कार छ नि त। यस्तो बलियो संस्कारलाई आफैले त्यसलाई उल्लङ्घन गर्न सकिँदैन। त्यसको लागि तत्त्वज्ञानी गुरु पहिला त मुक्त हुने इच्छा हुनु पर्यो, यथार्थ सत्य जान्ने इच्छा हुनु पर्यो। अब त्यो जान्नलाई त जसले जान्नु भएको छ उहाँको शरण पर्नु पर्यो। अब जान्नुहुन्छ कसले भन्दा ब्रह्मज्ञानीले जान्नुहुन्छ, जसले गीता बनाउनु भयो। अब जान्ने नजान्ने को हो भनेर छुट्याउनलाई प्रमाण के हो भने उहाँबाट गीता बनिएको छ कि छैन, यसरी हो जाँच्ने तरिका। बनिएको छ। के बनिएको छ? श्रीमद् भगवद् गीता बनिएको छ। कसले भन्नुभयो? परमात्मा श्रीकृष्णले भन्नुभयो। त्यसो भए श्रीकृष्णको शरणमा पर्यो। त्यो कसले बनाउनु भयो यो त कसले लेख्नुभयो? अब वेदव्यासले लेख्नुभयो। त्यसो भए उहाँ सर्वज्ञ हो रहेछ, अब उहाँलाई उहाँको शरणापन्न हुनु पर्यो। अब श्रीराम गीता कसले बनाउनु भयो? परमात्मा श्रीरामले। ए त्यसो भए उहाँ सर्वज्ञ, त्यसो उहाँको कुरा सुन्नुपर्छ। यसरी धारणा बनाउनु पर्यो। बनाएपछि बल्ल अनि आफूले विश्वास गर्न सकिन्छ। र 84 लाख जन्म लिएर जन्म मृत्युको चक्करमा आए तापनि त्यो गुरु वाक्यले, किनभने गुरु भनेपछि त आफू समर्पित भइएको छ नि। जस्तो अब जनक राजा आफ्नो तन मन धन सर्वस्व अर्पण गर्नुभयो, के का लागि भन्दा ज्ञानका लागि। अनि अष्टावक्र गुरुले जे भन्नुभयो त्यो त 100% उहाँले लागू गर्नुभयो र भइहाल्नुभयो, जीवनमुक्त हुनुभयो, देहमुक्त हुनुभयो, ज्ञानमा स्थित हुनुभयो। आज अष्टावक्र गीताको यो 20 प्रकरण छ, 19 र 20 प्रकरण खालि उहाँको अभिव्यक्ति हो। त्यहाँ कस्ता कुराहरू छन् ज्ञानका कुराहरू, त्यो त उहाँको अनुभवले बताएको कुरा हो नि त। उहाँले कोसिस गर्नुभयो, जान्नुभयो न बताउन सक्नुभयो। भित्र जे छ तब न बताउन सकिन्छ, त्यसै त आउँदैन नि त, भित्र भएर नै आउँछ। यस कारणले ज्ञान भनेको चेतन ज्ञान हो। ज्ञान भनेको चैतन्यको ज्ञान, शुद्ध चैतन्यको ज्ञान। यो जन्मिएको होइन, त्यसैले मर्दैन चैतन्य। जस्तो शिव जन्मिएको होइन, त्यसैले शिव कहिले पनि मर्नुहुन्न, किन जन्मिएको होइन नि त। जो चैतन्य, जो शुद्ध चैतन्य जन्मिएको होइन, त्यसैले मर्नु हुँदैन। ज्ञान भन्ने चैतन्य हुनाले हामीले यो विश्वगुरु, संसारमा सबैभन्दा ज्ञानमा श्रेष्ठ गुरु वशिष्ठ हुनुहुन्छ। जुन गुरुको सम्मुख दशरथ, पिता दशरथले अनि आफ्ना छोराहरूलाई गुरुकुलमा पठाउनुभयो, सारा कुरा गुरु वशिष्ठले बताउनुभयो, लिनुभयो। आज श्रीराम भनेर हामी मान्छौँ, भगवानको रूपमा मान्छौँ। मानिसकै छोरा हो, मानिसै हो, तर हामी भगवान भन्छौँ। उहाँको कार्यले गर्दा हामी भगवान भन्छौँ। किन उहाँ ज्ञान स्वरूपमै रहिरहनु भयो, ज्ञान स्वरूपमा रहेर देखाउनु भयो उहाँ आफ्नो सारा जीवनकाल, मर्यादा पुरुष भनिन्छ, यस्तो छ। त्यस कारणले यो ज्ञान जो हो वशिष्ठले यो योग वासिष्ठ ग्रन्थमा, जो अत्यन्त अतुलनीय ग्रन्थ हो, जहाँ 32,000 श्लोक, त्यसको सारो सर्वस्व हो ज्ञान। वास्तवमा ज्ञान मात्रै छ। यो जो छ शरीर संसार भाव त त्यो ज्ञानलाई नजानेर खडा भएका हुन्, त्यसलाई आभास भन्छ। ज्ञानलाई नजान्दासम्म शरीर संसार म मेरो भावले साँचो बुद्धि रहिरहन्छ कल्पित रूपमा, तर वास्तव भन्ने हुन्छ आफूलाई, कल्पित भन्ने हुन्न। तर गुरुको उपदेशबाट अनि यो कल्पित रहेछ, आफू त अधिष्ठान रहेछ, ज्ञान स्वरूप रहेछ भनेर फेरि आफ्नो बिर्सेको स्वरूपलाई लिन सकिन्छ। यसरी ब्रह्मबोध, ज्ञान भने ब्रह्मबोध हो, चैतन्यको ज्ञान, यसमा स्थिति हुन्छ र सदाका लागि मुक्ति हुन्छ। त्यस कारणले यसरी आफूले आफूको सुधार गर्न सकिन्छ, नत्र भने यो शरीर पञ्चमहाभूत अज्ञानको मायाको परिणाम हो। पञ्चमहाभूतको परिणामले यो शरीर यस्तो गरी बनेको छ। त्यो हामीहरूको मानिसको साधारण बुद्धिले त्यसलाई छानबिन गर्न हामी सक्दै सक्दैनौँ बिना गुरुको सहारा। त्यति मायाले रूप दिएको छ यो शरीरलाई। किनभने 5 पञ्चे 25वटा तानामाना यहाँ बुनिएको छ। त्यति मात्रै नभएर 45 तत्त्वले तानामाना बोलिएको, यसलाई झुटा भन्न कसको तागत? त्यसैले मानिसहरूले शरीरलाई आफू भनेर जिन्दगी बिताइरहेका छन्। तर त्यो भुल हो, ज्ञानको दृष्टिकोणले भुल हो, मुक्तिको दृष्टिकोणले भुल हो, मोक्षको दृष्टिकोणले भुल हो, ज्ञानको दृष्टिकोणले भुल हो, आनन्दै आनन्द पाउने दृष्टिकोणले भुल हो। त्यो भुललाई आफैले सुधार गर्नुपर्छ, किनभने गल्ती आफैले गरे हो। यो प्रस्तुति हो नेपाल रूपन्देही भैरवा एफएमबाट, अनि यो रूपन्देही एफएमबाट, यसै गरी रेडियो परासी एफएमबाट, पाल्पा तानसेन श्रीनगर एफएमबाट, बुटवल मुक्ति एफएमबाट प्रस्तुति हो। मोक्ष संस्था अखण्ड सहयोग केन्द्रबाट प्रस्तुतकर्ता हो संस्थाको अध्यक्ष अद्वैत प्रतिबाट। अहिले 15 मिनटको समय भइसकेको छ।